ललितपुर नक्खीपोट लोहाचोक स्थित नवोदय चर्चमा पास्टरहरूबीच आपसी मतभेद र असहमत भएका कारण चर्च भवन नै फुटाएर भागबण्डा गरिएको छ। बनिसकेको चर्च भवन नै फुटाएर भागबण्डा हुनुले पास्टरीय सेवकाईमाथि नै प्रश्न खडा भएको छ। करिब 24 आनामा बनेको यो चर्चको जग्गा पास्टर एलिया प्रधान र पास्टर तेज जिरेलको श्रीमती ज्योति प्रधान र प्रिया जिरेलको नाममा रहेको छ। अहिले चर्च टुक्रिएर भागबण्डा भएको छ। यो घटनाले सम्पूर्ण नेपाली क्रिस्चियन समुदाय यतिखेर निराश भएको देखिँदछ भने आम सोझा साझा विश्वासीहरूमा आफू जाने र गइराखेको चर्च र त्यहाँका पास्टरप्रति आशंकाको भावना जागेको देखिँदछ। कुनै पनि चर्च र चर्चको सम्पत्ति एकल पास्टरको मात्र हुनै सक्दैन। त्यहाँ सबै विश्वासीहरूको रगत पसिना र आस्था जोडिएको हुँदछ। अब यस्ता भ्रष्ट र अवसरवादी पास्टरहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
चितवनमा हामीले 2-3 महिना अगाडि मण्डली सङ्गति गर्ने मण्डली भवन त्यहाँनिर भत्काएको कुराहरूलाई देख्यौँ र थुप्रै यस्ता मण्डलीहरू चाहिँ आजको दिनमा भत्काउने कामहरू भइराखेको कुरा हामीले देखिराखेका छौँ। इन्डियामा तपाईँले हेर्नुभयो भने इन्डियाको थुप्रै ठाउँहरूमा चाहिँ मण्डली भवन र ठुला ठुला भवनहरू चाहिँ नष्ट पारिराखेको कुरा हामीले देखिराखेका छौँ। त्यति मात्रै नभएर पास्टर पास्टरको बिचमा पनि कुराकानी नमिल्दा, हिसाब किताब नमिल्दै गर्दाखेरि चाहिँ मण्डलीलाई भत्काएको कुरा, मण्डली दुई फ्याक भएको कुरा हामीले देखिराखेका छौँ। कतिजना पास्टरहरूले मण्डली भवनलाई बेचिराखेको कुरा हामी देखिराखेका छौँ भने थुप्रै यस्ता काण्डहरू, थुप्रै यस्ता ठाउँहरू हामीले देखिराखेका छौँ कि जहाँ चाहिँ मण्डलीहरू भत्काइने कामहरू चाहिँ भइराखेको छ। अब हामीलाई कतिपल्ट के लाग्छ भन्दाखेरि चाहिँ मण्डली भवनमा किन यति साह्रो चाहिँ राजनीति भइराखेको छ। अब ठिकै छ, बाहिरको मानिसहरूले मण्डलीमा सङ्गति गरेको, प्रार्थना गरेको मानिसहरूलाई मन पर्दैन, अब उनीहरूले त भत्काइने नै भइहाल्यो। तर मण्डलीलाई लिड गर्दै आउनुभएका पास्टर अगुवाहरूको बिचमा पनि जब कुराकानी मिल्दैन, हिसाब किताब मिल्दैन, एउटा पास्टरले गर्दै गरेको कामहरू चाहिँ विश्वासीलाई मन पर्दैन भने चाहिँ त्यहाँ पनि एउटा ठुलो राजनीति भइराखेको कुरा हामीले देखिराखेका छौँ। आज यो विषयमा म विशेष गरिकन आजको समयमा किन चाहिँ यो खालको कुराहरू आज मण्डलीभित्र पस्दैछ, मण्डली भवनहरू किन चाहिँ यति साह्रो नष्ट हुँदैछ भन्ने विषयमा आज म तपाईँसँग कुराकानी गर्नेछु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला भनिकन तपाईँसँग अनुरोध गर्दै यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, साथै जय मसीह। हामीले मण्डली इतिहासलाई हेऱ्यौँ भने सुरुका मण्डली र अहिलेको मण्डलीमा हामीले आकाश पातालको फरक हामी भेटाउँदछौँ। अहिलेको मण्डली भनेको कसरी म धनी हुने, कसरी फलानु मण्डली भन्दा मेरो मण्डलीका भवन चाहिँ मैले ठुलो बनाउने, फलानु पास्टर भन्दा म पास्टर चाहिँ कसरी चाहिँ म धनी हुने, उसले लगाएको लुगा भन्दा मेरो लुगा चाहिँ कसरी चाहिँ मैले होइन चाहिँ मैले धेरै पैसाको होइन धेरै मूल्यको मैले किन्ने, उसले चढेको गाडी भन्दा मेरो गाडी चाहिँ राम्रो हुनुपर्छ, बढी पैसाको हुनुपर्छ भन्ने जस्ता कुराहरूको कारणले गर्दा अहिलेको मण्डलीहरू भत्किराखेको अवस्था छ। चाहिँ अहिलेको मण्डली सब कुराहरूमा देखावटी चाहन्छ। अहिलेको मण्डली, अहिलेको पास्टर है, अहिलेको मण्डली चाहिँ यो एउटा के भन्छ ट्रेन्ड चलिराखेको छ अहिले कि फलानु चर्चभन्दा मेरो चर्चमा धेरै विश्वासी हुनुपर्छ, फलानु चर्चको पास्टरभन्दा यो चर्चको पास्टर चाहिँ दामी देखिनुपर्छ, फलानु चर्चभन्दा यो चर्च चाहिँ धनी हुनुपर्छ भन्ने किसिमका सोच र विचारमा अहिलेको मण्डलीहरू अगाडि बढेको कारणले गर्दाखेरि वास्तवमा तपाईँ र मैले प्रेरितको पुस्तक 2 अध्यायमा हामीले हेऱ्यौँ भने 2 अध्यायको 42 देखि हामीले तल हेऱ्यौँ भने चाहिँ सुरुवातको मण्डलीहरू कस्ता थिए भन्ने कुरालाई र अहिलेको मण्डलीहरू कस्ता छन् भन्ने कुरालाई हामीले देख्न सक्छौँ। यहाँनिर लेखिएको छ, यहाँहरूको बिचमा पढ्नेछु म। तिनीहरू 2:42, प्रेरित 2:42 यो सुरुवातको मण्डलीको कुरा हो यो। तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूको सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनु हुन्थ्यो। आमेन। यहाँनिर एउटा विशेष कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ नि 45 पदले यसरी भन्छ, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। उहिलेको मण्डलीहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ समस्यामा परेका मानिसहरूको लागि मेरो घर बेचेर हुन्छ कि मेरो बारी बेचेर हुन्छ कि के गरेर हुन्छ उनीहरूको लागि गरिदिने, होइन, उनीहरूको लागि गरिदिने। मसँग भएको हर थोकहरू चाहिँ मैले बेचिकन चाहिँ मैले मेरो पास्टरको सामनेमा, मेरो अगुवाको सामुन्नेमा राखिदिनु पर्थ्यो। त्यो समयको मण्डली, त्यो समयको मण्डली सबै कुराहरूको मेरो भन्ने कुरा त्यहाँ केही पनि थिएन। सबै मेरो, हर कुराहरू तपाईँको हो, तपाईँको हर कुराहरू मेरो हो। सबैको बिचमा, एउटा मण्डलीको बिचमा चाहिँ साझा हुन्थे सम्पत्ति, हर कुराहरू चाहिँ साझा हुन्थे। तर अहिलेको मण्डलीहरूमा किन यति साह्रो विकृति फैलिराखेको छ? तेरो र मेरो भन्ने कुरा आज किन यति साह्रो फैलिराखेको छ? तपाईँले हेर्नुभयो भने अहिलेको समयमा एउटा डाटाले के देखाउँछ भन्दाखेरि चाहिँ मण्डलीभन्दा चाहिँ के अरे सरी मन्दिरभन्दा चाहिँ मण्डलीहरू वृद्धि भइसकेको अवस्था, मण्डली चाहिँ धेरै धेरै भइसकेको अवस्था छ। अनि हामीले यो कुरालाई देख्दै गर्दाखेरि एक मनले भन्ने हो भने चाहिँ खुसी नै कुरा हो। यो मण्डली बढ्नु भनेको नराम्रो कुरा होइन, तर मण्डली एउटा स्वार्थको लागि बढ्नु चाहिँ नराम्रो कुरा हो। एउटा स्वार्थले, जस्तै कि कुनै ठाउँमा मण्डली खोल्ने, त्यहाँको दशांश, त्यहाँको भेटीहरू चाहिँ सङ्कलन गर्ने अनि पास्टरले लिने, त्यो विचारले आज धेरै ठाउँहरूमा चाहिँ मण्डलीहरू खोलिएको, उद्घाटन भएको कुरा हामी देख्न सक्छौँ। अनि आज त्यो उद्देश्यले मण्डली खोलिएको हुन्छ। जब पास्टरहरूको बिचमा, अगुवाहरूको बिचमा, विश्वासीहरूको बिचमा कुरा मिल्दैन, अनि के हुन्छ त? अनि त्यहाँनिर चाहिँ ठुलो भाँडभैलो हुन्छ, लडाइँ हुन्छ, झगडा हुन्छ, एकतादेखि फुट्छ, फुट हुन्छ। त्यसपछि मण्डली भवनहरू बन्द हुने, सङ्गतिहरू बन्द हुने। मकवानपुर जिल्लामा म केही समय अगाडि पुगेको थिएँ, केही वर्ष अगाडि भनौँ है, केही समय भन्नु भन्दैन, केही वर्ष अगाडि म पुगेको थिएँ। त्यहाँ एकदमै राम्रो एउटा मण्डली भवन रहेछ, तर त्यो मण्डली भवन बन्द थियो है, बन्द थियो। किन बन्द थियो भन्दा त्यहाँ त्यो मण्डलीलाई हेरविचार गर्ने अगुवा पनि थिएन, अनि उनीहरूको बिचमा केही कुरा नमिलेको कारणले गर्दाखेरि मण्डली भवनहरू बन्द गरिएको अवस्था थियो। आज थुप्रै ठाउँहरूमा मण्डली भवन छ तर विश्वासी छैन। किन भन्दाखेरि त्यहाँनिर केही छ है, केही त्यहाँनिर चाहिँ कुछ दाल में कुछ काला है भने जस्तो स्वार्थ एउटा विचारले मण्डली भवनहरू जब बनाइन्छ, त्यसपछि त्यहाँ सेवा दिने अगुवाहरूको बिचमा लडाइँ र झगडा हुन्छ, त्यसपछि मण्डलीहरू बन्द हुन्छन्। आज तपाईँ र मैले देखिराखेको यो घटनाहरू के के कारणले गर्दाखेरि चाहिँ भन्दा अगुवा पास्टर विश्वासीहरूको बिचमा त्यो प्रेम नभएको कारणले गर्दाखेरि, लोभ र लालचको कुराहरू भित्रिएको कारणले गर्दाखेरि है, त्यो लोभ त्यो लालचलाई हामीले मनभित्र हामीले पस्न दिएको कारणले गर्दाखेरि, त्यो लोभ र लालचलाई एउटा पास्टरले, एउटा अगुवाले भित्र राखेको कारणले गर्दाखेरि आज मण्डलीहरू टुट्ने र फुट्ने कुराहरू भइराखेको छ। मण्डलीहरू सङ्गति हुनुपर्ने ठाउँहरू बन्द हुने अवस्थाहरू हामी देखिराखेका छौँ। आज म तपाईँलाई भन्न चाहन्छु, अगुवाजनहरू विशेष गरिकन हामी स्वार्थमा कहिले पनि मण्डली नखोलौँ। त्यहाँबाट दशांश आउँछ, भेटी पैसाहरू आउँछ भन्ने हेतुले तपाईँले मण्डली कहिले पनि नखोल्नुहोस्। किनभने तपाईँले त्यो तरिकाले खोल्नुभयो भने तपाईँको मण्डली टिक्न सक्दैन। आज मण्डलीहरू च्याउ उम्रेसरी उम्रिराखेको अवस्था छ, तर धेरै मण्डलीहरू बन्द हुने अवस्था छ। किन भन्दाखेरि चाहिँ त्यो स्वार्थको कारणले गर्दाखेरि हो। स्वार्थमा तपाईँ र मैले सेवकाई गर्नु हुँदैन है। स्वार्थको लागि तपाईँ र मैले सेवकाई गर्नु हुँदैन। कसैले मलाई चिनोस् भनेर तपाईँ र मैले सेवकाई गर्छौँ भने त्यो खालको सेवकाई टिक्न सक्दैन। त्यो खालको मण्डलीहरू बन्द हुनेछन्। हामीले थुप्रै यस्ता मण्डलीहरू पनि हामी देख्न सक्छौँ, जुन मण्डलीहरू चाहिँ 25औँ वर्ष, 30औँ वर्ष, 50औँ वर्षदेखि आज चलिराखेको छ, सेवा सङ्गतिहरू दिइराख्न सफल भएका छन् है। हामीले थुप्रै त्यस्ता मण्डलीहरू हामी देख्छौँ, तर यस्ता थुप्रै अरू मण्डलीहरू पनि देख्छौँ, जुन मण्डलीहरू चाहिँ 1 महिना, 2 महिना, 4 महिना, 10 महिना, 1 वर्ष चल्छन् अनि बन्द हुने अवस्थाहरू छन्। आज स्वार्थको कारणले गर्दाखेरि है, स्वार्थको पछाडि दौडिने भएको कारणले गर्दाखेरि चाहिँ आज मण्डलीहरू भत्किराखेको छ। अब बाहिरबाट शैतानले, बाहिरबाट अन्य मानिसहरूले मण्डली भत्काउनु स्वाभाविकै हो। हाम्रो सङ्गतिलाई, हाम्रो प्रभुसँगको सम्बन्धलाई उनीहरूले मन पराउँदैनन्, उनीहरूले भत्काउँछन्, उनीहरूले बिगारिदिन्छन्। तर त्योभन्दा पनि डरलाग्दो कुरो चाहिँ के हो भने अहिलेको समयमा मण्डलीका पास्टर पास्टरको बिचमा, विश्वासी विश्वासीको बिचमा नै ठुलो द्वन्द्व भएको कारणले गर्दाखेरि आज मण्डलीहरू चाहिँ टुट्ने, फुट्ने है, अनि सेवा सङ्गतिहरू बन्द हुने अवस्थामा पुगिराखेको छ। एकदमै होसियारी भएर तपाईँ र मैले सेवकाई गर्नुपर्छ। एकदमै होसियारी भएर तपाईँ र म अगाडि बढ्नुपर्छ भनिकन आज म तपाईँलाई भन्न चाहन्छु, यो लोभ लालच भन्ने कुरा हामीले छोडिदिउँ, त्यागिदिउँ र निस्वार्थमा तपाईँ र मैले प्रभुलाई प्रेम गरौँ, निस्वार्थमा मण्डलीलाई सेवकाई गरौँ, सेवकाई दिउँ र प्रभुले तपाईँ र मलाई चाहिने हर कुराहरू उहाँले थपिदिनु हुनेछ। आमेन। सुरुको मण्डली कस्ता थिए? सबै कुराहरू साझा थिए। आजको दिनमा तपाईँ र मैले गर्ने सेवकाई पनि त्यस्तै निस्वार्थ भावनाले सेवकाई गर्नुपर्ने समय आएको छ। प्रभुले सबैजनालाई आशिष दिउन्। जय मसीह।